त्यतातिर नजाउँ, त्यो सबै हामी सबै कन्भिन्स भइसकेका छौँ, त्यसमा हामी सबै जानकार नै छौँ होइन।
मात्रै मैले के भन्न खोजेको कहाँ जाने
त्यो कुरा ठिकै छ, त्यो जे जे छ त्यो कुरा ठिकै छ।
त्यो विषयमा चाहिँ
र अस्ति जस्तै सहरी र वन मन्त्रालयको पदाधिकारीहरू जो सचिव सहसचिव बसेर जो कुराहरू लेख्नु भएको छ होइन, त्यो कुराहरू छ होइन।
यसमा छ
यो कुराहरूमा अरू अब मेयर साहबको यसमा के कुरामा कहाँको भयो?
तिनवटा कुरा मात्रै अहिले अब एउटा चाहिँ तपाईँको बिल्डिङ कोडको विषयमा, अर्को त्यो
अब एउटा कुरा क्लियर गर्दै जाउँ। बिल्डिङ कोडको हकमा एकजना विज्ञ इन्जिनियरको नेतृत्वमा 2-3 सदस्य राखेर एउटा विज्ञ टिमले त्यो विज्ञ कोडको एउटा ऊ बनाउँछ अरे। त्यो प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदन दिइसकेपछि अनि सरकारले लागू गर्ने त्यो एउटा भयो। त्यो सहरी विकाससँग सम्बन्धित छ, सहरी विकासको सचिवले पनि बसेर त्यो कुरा होला। त्यो मैले जानकारी लिएअनुसार त्यो कुरा हुने भयो। जस्तै अब बाँदरको बन्ध्याकरण भन्ने छ, त्यो बाँदर बन्ध्याकरण त तुरुन्तै भइहाल्ने कुरा भएन, त्यो पनि विज्ञ चाहिएला, त्यसपछि त्यसको आवश्यक बजेट चाहिएला होइन। त्यो कुराको लागि त्यो पनि गर्नका लागि अब हामीले त्यो किसिमको अब सरकारसँग भनौँ न अब बजेट व्यवस्था हुनु पर्यो। अब अहिले त बन्ध्याकरण गर्ने भने बजेट छुट्याएको त छैन होइन, त्यो सरकारले बजेट व्यवस्था गर्नु पर्यो र त्यसपछि त्यो किसिमको विज्ञहरू होइन, अब डक्टरहरू त्यो किसिमको पर्यो। अब जस्तै अब पहिले एकपटक यहाँको एउटा अध्ययन टोली इन्डियामा पठाएर इन्डियाका विभिन्न त्यो अनुभवहरू लिएर आएको पनि छ। अब हाम्रो नेपालकै डक्टरहरूले सम्भव हुन्छ कि या त इन्डियाबाट ल्याउनु पर्ने हुन्छ कि, अब त्यो पनि प्रक्रियामा जाने कुरा भयो होइन। गर्ने कुरामा सहमति भयो, तर त्यो प्रक्रिया गर्दाखेरि त त्यो चाहिला होइन, त्यो गर्नु पर्यो।
पाइलटिङ चाहिँ त्यहाँबाट सुरु हुनु पऱ्यो।
अब जस्तै बाँसको राजधानीलाई अब खोटाङबाटै सुरु गर्नलाई कुनै समस्या भएन, त्यो बाँसको राजधानी खोटाङलाई गर्नलाई पनि अब सरकारमा छलफल गरेर त्यो कुराहरू गरौँला होइन।
यहाँ म चाहिँ खास कुरा कहाँनिर छ भन्दाखेरि अब पर्यटन मन्त्रालयबाट म्युजियम बनाउनको लागि बिल्डिङ कोडको परेको छ। त्यो म्युजियम चाहिँ बाँसबाट बनाउने भन्ने कुरा भइरहेको छ। त्यो पनि हुनुभयो। त्यो भएर मेयर साहबको कुरा के हो भन्दाखेरि त्यो कोड चाहिँ बिल्डिङ 1 महिना, 2 महिना, 3 महिना, कति महिना त्यो भित्रभित्रमा चाहिँ भयो भने हामी त्यही अनुसार तयारी गरेर चाहिँ हामीले काम गर्न पाउँथ्यौँ होइन। त्यो पैसा रिटर्न हुन्छ अथवा युज हुन्छ त्यो।
होइन, महिना भनेको रहेछ, 3 महिना अधिकतम छिटो गर्ने शीघ्र गर्ने भनेको छ अरे, तर पछि गर्दाखेरि 3 महिनाभित्र भन्ने कुरा भएको छ अरे, त्यो कुरा हो।
अनि एउटा त्यो कुरा भयो। अर्को चाहिँ तपाईँको यो प्लास्टिक र बोतलहरूको विषयमा चाहिँ उहाँले भनेको जुन एकदम सही कुरा छ। त्यो प्लास्टिक र बोतलको विषयमा हामीले त्यहाँ समेट्यौँ भने चाहिँ प्रदूषणबाट चाहिँ ठ्याक्क रोकिँदो रहेछ क्या। त्यसलाई चाहिँ त्यो चिजलाई पनि एड्रेस गरेर तिनवटा चिज, बादलको विषयमा अनि बिल्डिङको विषयमा र पर्यावरण यो प्लास्टिक र बोतलको विषयमा तिनवटा कुरालाई हामीले अहिले निर्णय गऱ्यौँ भने यतिको भित्र यो भित्र हामीले निर्णय गऱ्यौँ भने चाहिँ त्यो कुरालाई चाहिँ उहाँले सहमति जनाएर चाहिँ अनसनको निद्रा गर्नुहुन्छ।
यस्तो रह्यो जस्तो प्लास्टिकको विषयमा युएनइपी लगायत अन्तर्राष्ट्रिय चाहिँ अरू पनि संस्था आइएनजिओहरूले पनि काम गरेका छन्। संसारमा जुन प्लास्टिकको चाहिँ जति पनि फोहोरको चाहिँ जति पनि एउटा अवस्था मात्रा छ नि, यो चाहिँ प्याकेजिङबाट चाहिँ आएको देखियो भनेर यो अनुसन्धानमा आइ नै सक्यो, अन्तर्राष्ट्रिय रूपमै आइसक्यो।
सचिवज्यू, अब यसो गर्नु पर्ला, त्यो के अरे हाम्रो तर्फबाट को आउनुहुन्छ अरे हाम्रो मन्त्रालयको? वन मन्त्रालयको प्रतिनिधि उहाँहरूलाई पठाइदिनु पर्ला सचिव, उहाँलाई पठाएर त्यसपछि सहरीको पनि सचिव आउनुहुन्छ कि सहरीको प्रतिनिधि को आउनुहुन्छ उहाँहरूलाई पनि खबर गरेर। अब 8:30 बज्यो, अब त्यहाँबाट आउन त टाइम लाग्ला।
प्रकाशन दाइका नि एकपल्ट हामी जाने कि भन्ने
10 बजेसम्म पठाइदिनु पर्ला उहाँहरूलाई। सहरी सचिवसँग पनि समन्वय गर्नु। यति भए त कुरो टुङ्गिन्छ नि होइन। यो तिनवटा कुरामा उ गर्ने, अब मेयर साहबको पनि यसमा सहमति गर्ने, अनि हाम्रो मन्त्रालय र सहरी विकास पनि गर्छ।
टुङ्गिन्छ।
दाइले यो पनि एकपल्ट यसो अन्त्य मिलाएर
यसमै उहाँहरू अहिले अर्को मिटिङमा के अरे हुनुहुन्छ गोदावरीमा, अब यहाँ बोलाइसकेपछि फाइनल गरेर अनि जानु पऱ्यो, किन उहाँहरू अर्को एउटा मिटिङमा हुनुहुन्छ। ल मेयर साहब, यी कुराहरूमा अब यतिमै कुरा गरेर यहाँ ल ल हुन्छ। यहाँले भन्नुभएको कुराहरू अरू सबै कुरा सहमति ठिक छ नै?
ड्राफ्ट भएको र अनि यसमा चाहिँ
यसमा अरू कुरा सबै कुरा भएकै रहेछ। अब शीघ्र गर्ने कि भन्ने कुरा भएमा यथाशीघ्र गर्ने भन्नेमा अब त्यहाँ डेट लेख्ने, 3 महिनाभित्र गर्ने, 3 महिनाभित्र गर्ने भनेर त्यो लेख्नु पर्यो।
डेट लेख्नु पऱ्यो, 3 महिनाभित्र।
होइन, अब 3 महिना त लाग्यो नि हजुर। अब यहाँ त आजको भोलि त के कुरा सम्भव छ त होइन? त्यो कुरा त तपाईँले पनि यो कुरा त के त सहरीले अब 3 महिनाभित्र गर्ने भन्ने उहाँहरूको कुरा आएछ होइन। उहाँहरूको मन्त्रालयको कुरा मैले बोल्नु पनि भएन। उहाँले 3 महिनाभित्र भन्नुभएको छ भने 3 महिना मलाई लाग्छ त्यो ठिकै समय हुन्छ।
प्रतिवेदन बनेको रहेछ अगस्त।
त्यसो भए त पढाइयो,
उहाँको त बजेटसम्मको कुरो भयो,
त्यो सहरीले गरे पुग्ने हो।
इन्जिनियरिङ कुरो भयो,
छिटो सकेसम्म छिटो
कोडमा मात्रै भएर
मामाले प्रकाश दाइ कहाँ जाने हो, त्यो गएर जानु हाम्रो मन्त्रालयको उनीहरूलाई सचिवज्यूलाई
जाने भनेको यही विषय भयो। प्रवीण दाईको चाहिँ कुरा भयो, फोनमा भयो, प्रवीण दाईले भर्खर फोन गर्नुभएको छ।
मैले पनि गरेको दाइ त मैले फोन गरेको, मैले सचिवसँग कुरा गरेको थिएँ। हामीले हाम्रो मन्त्रालय सचिवलाई कतिखेर पठाउनु पर्छ हामी पठाउँछौँ भन्नुभएको थियो।
विज्ञहरूसँग कुरा हुँदा 15 दिनमा सक्छौँ, हामीले दिनमा दिनु
ए उहाँले नै सचिवज्यूहरूले 3 महिनाभित्र भन्नुभयो भन्ने
भवनलाई हामीले सकिन्छ। धेरै कुरा त गरिसक्नु भएको छ। कोड बनेर लागु हुनु पऱ्यो, त्यति हो। यसै गरी खतमै छ क्या त, यो यस्तो छ कि
होइन। अब उनीहरूले विज्ञहरूले हामी 10 दिनमा सक्छौँ भने त के भएर त्यो 3 महिना किन जाए त, तर टाइम अब कति लाग्ने हो भन्ने कुरा आयो।
चाहिँदैन। विज्ञले त हामी त 15-20 दिनमै काम।
दाजु जय नेपाल। हजुर म फर्केँ हजुर, म हिजो फर्केँ दाजु। हजुर हजुर, हिजो फर्केँ, हिजो दिनभरि त्यही थियो, त्यो ब्यागले गर्दा एकदमै ढिलो भएर। अनि अहिले म यहाँ हाम्रो मेयर साहब यहाँ माइती घरमा हाम्रो तीर्थ भट्टराई उहाँको अनसन स्थलमा आएको छु हजुर। अब हजुर र हाम्रो मन्त्रालयसँग जोडिएका विषयवस्तु भयो हुनाले हजुर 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 हो, कुरो त्यही हो। हो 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 हजुर हजुर हो। यी उहाँले उठाएको कुराहरूमा अब दुइटै मन्त्रालयले काम गरि नै राखेको छ, तर अब कतिपय कुराहरू प्रक्रियामा छन्। अब उहाँले अब छिटो त्यस्तो आउनु पऱ्यो भन्ने किसिमको कुराहरू पनि उहाँले केही पनि चाहियो होला। हुन्छ त हजुर, त्यही गरौँ। अब उहाँहरू पनि एकछिन चाहिँ हजुर कहाँ आउन खोज्नु भएको रहेछ, एकछिन उहाँहरू पनि हजुर कहाँ आउने भन्दै हुनुहुन्छ उहाँहरूको प्रतिनिधिहरू। हजुर हजुर, यसो गरौँ, हजुरको सचिवज्यू र अब हाम्रो मन्त्रालयको हो, अब हाम्रो मन्त्रालयको साथीहरू र अब हाम्रो सहरीको सचिवज्यू बसेर अब उहाँहरूको उसलाई अब हवस् हवस् हुन्छ हजुर, त्यही अनुसार हजुर। त्यो त्यही कुरा हो, उहाँहरू बिचमा बसेर कुराकानी भएको छ, दुइटै मन्त्रालयका सचिव सहसचिव बसेर टुङ्ग्याउनु भएको छ होइन। त्यसैमा सहमति गरौँ भन्ने हो। अब मन्त्रालयले पनि आफ्नो तर्फबाट धेरै कुराहरू गरि नै राखेको छ, के कुरा गर्न बाँकी त्यसलाई
त्यो अब बिल्डिङ कोडको कुरा हो, अरू त अब सम्बोधन गर्न सकिने खालको त्यस्तो मेजर विषयवस्तुहरू पनि छैनन्।
यदि राज्यले पनि गर्यो यो राम्रै भयो भन्ने नै मेसेजै जाने हो, अथवा यो अनसनकारीले मागेको राज्यले घुँडा टेको दियो भन्ने हिसाबले जाँदैन यो विषय। हामीले धेरै अगाडि नै चाहिँ यो सुरु गर्नुपर्ने, लागू गर्नुपर्ने, यो नीति तय गर्नुपर्ने विषय पनि थियो। यो बिल्डिङ कोडको कुरोमा हामीले विकास सरले 15 दिनभित्रै दिन्छु भन्नुभएको छ, यो तत्काल लागू भइहाल्नु पऱ्यो यति मात्रै।
होइन, त्यो जसले 15 दिनभित्र गर्छु भन्नेको हुनुहुन्छ, उहाँले गर्न सक्छु भनेपछि त भइगयो नि।
भयो
उहाँ नास्टको पूर्व भिसी, हाम्रो पुल्चोक इन्जिनियरिङको डिन, पूर्व डिन
जीवराज सर
जीवराज पोखरेल
जीवराज पोखरेल सर, उहाँ जतिको मान्छेले।
आउनु यहाँ आउनु भएको थियो,
र फेरि एउटा कुरो यस्तो पनि छ दाइ, त्यो चाहिँ
बरु उहाँहरूकै अध्यक्षतामा बनाइदिउँ न।
हो
अब उहाँहरूलाई राखौँ, उहाँहरूले कति दिनभित्र गर्न सक्छु भन्नुहुन्छ त्यही टाइम दिउँ। अब उहाँले 1 महिना गर्छु भनेको कुरामा हामीले 4 महिना किन भन्ने होइन?
किन बनाउनु भनिराख्नु?
नभन्ने, त्यही नै हो, त्यति हो, त्यति कुरा हो।
उहाँहरूले जतिसम्म सक्छु भन्नुहुन्छ त्यही अनुसारको समय दिउँ उहाँहरूले।
त्यही भएर उहाँले त्यही भएर यहाँ यहीँ लेख्नु भयो, उहाँले लेख्नु भयो कि 15 दिनमा सक्छ।
ठिक छ, ठिक छ। जीवराज सरले त्यो गर्छु भनेपछि सकिगयो नि, जति सक्यो
उहाँसँग पनि हामी बेलुका पनि कुरा गरौँ, म बस्छु ल, अब यसमा मेहनत गर्छु, काम गर्छु।
त यसो गरौँ, अब सरीको सचिव र हाम्रो मन्त्रालयको साथीहरू 10 बजीसम्म उहाँहरू अब अहिले गोदावरी हाम्रो अर्को मिटिङ भइरहेको छ, त्यहाँबाट आउन अब 10 बजीसम्म आउनुहुन्छ। अब दुइटैलाई राखेर यसैमा
हामी प्रकाश दाइकोमा पुग्दाखेरि फर्किँदाखेरि हामीलाई 10 जति बज्छ, 11 बजीसम्म उहाँहरूले
11 गरौँ न, 11 है त।
11 बजे गरौँ।
यहाँ छ है, यो तपाईँको मागमा हाम्रो पूर्ण हुन्छ।